नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म प्रहिल कार्की। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नतिजामुखी कामका लागि ढिलाइ नगर्न मन्त्रालय मातहतका कार्यालयलाई प्रधानमन्त्री ओलीको निर्देशन। एसिया पेसिफिक समिट 2018 को कार्यक्रममा नेपाल सरकार सहआयोजक बनेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको कडा विरोध। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीद्वारा राजधानीमा जनप्रदर्शन। चोभारको आदिनाथ मन्दिरमा एक महिनादेखि जारी मेला विशेष पूजाका साथ सम्पन्न र सरस्वती युथ क्लबको शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जनअपेक्षा अनुसार नतिजामुखी कामका लागि ढिलाइ नगर्न विभिन्न मन्त्रालय र मातहतका कार्यालयलाई निर्देशन दिनुभएको छ।
आर्थिक वर्ष 2075-76 को स्वीकृत कार्यक्रम एवं बजेट कार्यान्वयन सम्बन्धी प्रथम चौमासिक समीक्षा बैठकको तेस्रो दिन शनिबार विभिन्न मन्त्रालयको कार्य सम्पादनका बारेमा जानकारी लिँदै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिनुभएको हो। ओलीले जनअपेक्षा पूरा गर्ने अभिभारा राजनैतिक तथा प्रशासनिक नेतृत्वबाट अनिवार्य रूपमा हुनुपर्ने भन्दै यसलाई गम्भीरतापूर्वक लिन आग्रह समेत गर्नुभयो। उहाँले नीति, बैठक, छलफल, सुझावमा धेरै समय नलगाई कामलाई प्राथमिकता दिन निर्देशन दिनुभयो। छलफलका क्रममा प्रधानमन्त्री ओलीले मन्त्रालयको प्रगति विवरण र आगामी योजनाबारे जानकारी लिनुभएको थियो। शनिबार प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय लगायतका मन्त्रालयको कार्य प्रगतिका बारेमा जानकारी लिनुभएको हो।
काठमाडौँमा हुन लागेको the Asia Pacific summit 2018 को कार्यक्रममा नेपाल सरकार सहआयोजक बनेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले कडा विरोध गरेको छ।
काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकार एउटा आइएनजिओको कार्यक्रमको सहआयोजक हुनु आपत्तिजनक विषय भएको उल्लेख गर्नुभयो। सरकारभन्दा माथि कुनै आइएनजिओ हुन नसक्ने भन्दै प्रवक्ता शर्माले सरकारसँग संसदलाई पनि सहआयोजक बनाइएकोमा आपत्ति जनाउनुभयो। कञ्चनपुरमा न्यायका लागि धरना बसेका निर्मला पन्तका बुवाको मानसिक अवस्था बिग्रिएको अवस्थामा सरकार कञ्चनपुरमा नभई आइएनजिओको कार्यक्रममा भेटिएको टिप्पणी गर्नुभयो। त्यस्तै मुलुकमा हत्या हिंसाको घटना वृद्धि भइरहेको अवस्थामा सरकार गम्भीर नभएको उहाँले बताउनुभयो। निश्चित धर्म प्रचारका लागि सम्मेलन हुन लागेको जानकारी प्राप्त भएको भन्दै उहाँले धर्मनिरपेक्ष मुलुकले कुनै धर्म विशेषको कार्यक्रमको आयोजक हुन नमिल्ने र यसले संविधानको पनि उल्लङ्घन हुने तर्क गर्नुभयो।
हाम्रो चिन्ह निशानी जे छ त्यो र त्यसको छेउमा रहेको संसदको निशानीभन्दा माथि चाहिँ एउटा आइएनजिओको चाहिँ लोगो तपाईँहरू देख्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ सम्मेलन नेपालमा हुन लाग्दै गरेको सम्मेलनको बारेमा चाहिँ अहिले बाँडिँदै गरेको निम्तो कार्ड हो। नेपालमा हुने कुनै पनि सम्मेलनलाई हाम्रो स्वागत हुन्छ। यो सम्मेलनमा सहभागी हुन आउँदै गर्नुभएका कुनै पनि राष्ट्राध्यक्ष, राष्ट्रको राजनीतिक सामाजिक नेतृत्वमा रहनुभएका सबैलाई नेपालीहरूको अतिथिलाई सत्कार गर्ने संस्कार बमोजिम नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पनि स्वागत छ। तर यो नेपाल देशको चाहिँ सहआयोजक बनेर मैले तपाईँलाई सामान्य उदाहरण भन्यो भने एउटा अनलाइन आफू आयोजक हुँदै गर्दा अर्को अनलाइन अर्को टेलिभिजन उसँग सहआयोजक भयो भने, एउटा टेलिभिजन आयोजक हुँदै गर्दाखेरि अर्को अनलाइन सहआयोजक हुँदै गर्दाखेरि स्वाभाविक रूपमा दोस्रो मर्यादामा को रहन्छ भन्दा सहआयोजक रहन्छ। विषय कति गम्भीर छ। कञ्चनपुरमा निर्मला पन्तजीको पिताजी र माताजी अनसनमा धरनामा बस्नुभएको 2 साता पुग्न लागेको छ। 125 दिन लागिसक्यो निर्मला पन्तको हत्यारा नभेटिएको। र योभन्दा मार्मिक कुरा के हुन सक्छ कि न्याय चाहियो मेरो छोरीलाई, न्याय चाहियो, न्याय चाहियो, न्याय चाहियो भन्दै धरनामा बसेको बाबुको मानसिक सन्तुलन बिग्रिएको छ। अहिले काठमाडौँमा देशभरिमा तपाईँ हामी आम नेपाली, चाहे काठमाडौँमा चाहे मेची महाकाली या संसारभरि छरिएका नेपाली सबैलाई मार्मिकतापूर्वक छोएको घटना छ कि एउटी छोरीको बलात्कारपछि भएको हत्याको अपराधीलाई खोजियोस् र कारवाहीमा ल्याइयोस् र भनेर चाहिँ धरनामा बसेका पिताजीको मानसिक सन्तुलन गुमेको चित्र छ। सरकार त्यहाँ भेटिँदैन, सरकार यहाँ भेटिन्छ। त्यसैले मैले पार्टीको केन्द्रीय कार्य समितिको तर्फबाट, केन्द्रीय काङ्ग्रेसको तर्फबाट अस्तिको पत्रकार सम्मेलनमा भने सरकार कहाँ छ, सरकार छ भने कहाँ छ भनेको सरकार मैले यहाँ भेटेँ। सरकार यसरी भेटिनु, यो रूपमा भेटिनु कति सुखद छ। एउटा आइएनजिओ आयोजक हुने र सरकार सहआयोजक हुने कुरा कति सुन्दर छ। त्यति मात्रै होइन, चर्चामा आएअनुसार म कुनै आरोप लगाउन चाहन्न। त्यहाँनिर ग्लोबल वार्मिङको सन्दर्भमा अन्य विषयहरूको सन्दर्भमा जे विषय भनिएका छन् ती विषयहरू सबै स्वागतयोग्य छन्, तर चर्चामा आए अनुसार निश्चित कुनै धर्मको प्रचारको लागि पनि यो कार्यक्रम हुँदै गरेको भनिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यदि जानकारी छैन भने म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट स्मृति गराउन चाहन्छु मिडियाका साथीहरू मार्फत कि यो देशको संविधानले धर्मनिरपेक्षतालाई अङ्गीकार गरेको छ। हामी एकातर्फ धर्मनिरपेक्षतालाई अङ्गीकार गर्छौँ र अर्कोतर्फ गएर कुनै निश्चित धर्मको प्रचारको लागि हुँदै गरेको कार्यक्रममा नेपाल सरकार सहआयोजक बस्छ भने यो संविधानको बर्खिलाप हो कि होइन? सरकारको दायित्व फेरि म चाहिँ तपाईँको कञ्चनपुरबाट पूर्व लिएर जान चाहन्छु। 4 दिन मात्रै भएको छ फिदा हुसेन नाम गरेको एकजना व्यवसायीको सुनसरीमा हत्या भयो। त्यहाँबाट तपाईँलाई म मध्य नेपालमा लिएर जान चाहन्छु। कपिलवस्तुमा दिपेन्द्र चौधरी नाम गरेको प्रदेश सभाको सांसद पदका स्वतन्त्र उम्मेदवारको आज मात्रै हत्या भएको छ। सरकार कपिलवस्तुमा पनि भेटिएको छैन, सरकार पूर्वमा पनि भेटिएको छैन, सरकार कञ्चनपुरमा पनि भेटिएको छैन। सरकार कहाँ छ? मैले केही दिन अगाडि प्रश्न गरेको थिएँ, तपाईँहरूले लेखिदिनु होला सरकार कहाँ छ भनेर काङ्ग्रेस प्रवक्ताले सोध्दै थियो, सरकार यहाँ छ भनेर सरकार भेटेको अवस्था भयो। त्यसैले यो विषय सामान्य विषय होइन, गम्भीर विषय हो। त्यसैले यो विषयमा म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु र सरकारले आफूलाई सच्याउने दिशामा जाओस् र कुनै पनि नागरिक जो को कुन राजनीतिक आस्थामा सम्बद्ध हुनुहुन्छ त्यो अलग कुरा हो, तर कसैले पनि कम्युनिस्ट पार्टीलाई मत दिने कुनै साथीले पनि यो हेर्दै गर्दा चाहे फेसबुक लाइभबाट हेरौँ, चाहे टेलिभिजनबाट भरे हेर्नुहुन्छ, चाहे प्रिन्ट मिडियामा पढ्नुहुन्छ या अनलाइनबाट पढ्नुहुन्छ, यो प्रकारले एउटा आइएनजिओको लोगो माथि हुने र सरकार सहआयोजक हुने, संसद चाहिँ सहआयोजक हुने कुरा गम्भीर छ।
क्रिस्चियन धर्म विस्तारका लागि स्थापना भएको युनिभर्सल पिस फेडरेसन युपिएफ को नेपाल शाखाले मङ्सिर 14 देखि 17 गतेसम्म प्रधानमन्त्रीको उपस्थितिमा काठमाडौँमा सम्मेलन गर्न लागेको छ। आयोजकले वितरण गरेको निमन्त्रणा कार्डमा उक्त सम्मेलनको सहआयोजकमा नेपाल सरकार र सङ्घीय संसद उल्लेख छ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पार्टी पुनर्गठन दिवसको अवसरमा शनिबार काठमाडौँमा विशाल र्याली निकालेको छ।
र्याली काठमाडौँको विभिन्न स्थान हुँदै भृकुटी मण्डप पुगी आम सभामा परिणत भएको थियो। देशभर आएका नेता, कार्यकर्ता तथा समर्थक सहभागी भएर विभिन्न स्थानबाट निस्केको र्याली भृकुटी मण्डप पुगी आम सभामा परिणत भएको हो। जनसभामा सहभागी हुन काठमाडौँका विभिन्न स्थानबाट र्याली निस्किएपछि काठमाडौँको ट्राफिक व्यवस्थापन भने अस्तव्यस्त बनेको थियो। र्यालीका कारण सुन्धारा, रत्नपार्क, पुतली सडक, त्रिपुरेश्वर लगायतका क्षेत्रमा आगमन प्रभावित भएको थियो। र्यालीमा हजारौंको सहभागिता थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले प्रदेश कमिटीहरू गठन र एकीकरण गर्नका लागि कार्यदलले तयार पारेको प्रस्तावलाई पारित गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकले महासचिव विष्णु पौडेल र नेता रामबहादुर थापाको कार्यदलले तयार पारेको प्रदेश कमिटी गठन र एकीकरणको प्रस्तावलाई छलफलमा आएका सुझावलाई समेत मध्यनजर गर्दै पारित गर्ने निर्णय गरेको हो। सचिवालयले तयार पारेको प्रदेश एकीकरणको प्रस्तावलाई अब बस्ने थायी समितिको बैठकमा पेश गर्ने र अनुमोदन भएपछि कार्यान्वयन हुने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले भूगोल बाहिर रहेका विभिन्न पेसा व्यवसाय गरिरहेका कार्यकर्ताका लागि उपत्यकामा विभिन्न विशेष जिल्ला कमिटीहरू बनाउने र तिनलाई अबदेखि छुट्टै विशेष प्रदेश कमिटीको हैसियतमा परिचालन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। प्रवक्ता श्रेष्ठले नेकपाको सचिवालयको बैठकले केन्द्रीय सदस्यहरूको कार्यविभाजन लगायत साङ्गठनिक एकीकरणका सबै विषय टुङ्गो लगाउने बताउनुभयो।
एकीकरण गर्ने र प्रदेश कमिटीलाई पूर्णता दिने सन्दर्भमा हिजो कार्यदलले प्रस्तुत गरेको प्रस्तावमाथि आज छलफल भयो। छलफलमा प्रस्तुत भएका विभिन्न सुझावहरूलाई समेत ध्यान दिई मापदण्डका आधारमा आवश्यक पुनर्विचार गरेर त्यो प्रस्तावलाई तयार गर्ने टुङ्गो लागेको छ र त्यसरी सचिवालयको तर्फबाट टुङ्गो लागेको प्रस्तावलाई स्थायी समितिमा निर्णयको लागि प्रस्तुत गरिनेछ। दोस्रो, हाम्रो पार्टीले राजधानीमा विभिन्न विशेष जिल्ला कमिटीहरू बनाउने निर्णय गरेको छ र त्यो पहिलाकै निर्णय हो, त्यो विशेष जिल्ला कमिटीहरूलाई अबदेखि छुट्टै विशेष प्रदेश कमिटीको हैसियतमा कमिटी गठन गरी त्यसको मातहत परिचालन गर्ने अर्को व्यवस्था गर्ने पनि आजको बैठकले निर्णय गरेको छ। पटकको बैठकमा हामी साङ्गठनिक एकीकरणका सबै काम टुङ्गो लगाउने र स्थायी समितिमा प्रस्तुत गर्ने र त्यसै गरी पार्टी, संसद र सरकार सञ्चालनको बारेमा समीक्षा गर्ने र नयाँ कार्ययोजना बनाउने लगायतका एजेन्डाहरूमाथि पनि प्रवेश गर्नेछौँ।
साथै साङ्गठनिक कार्य सकिएपछि सचिवालय बैठकमा पार्टी, संसद र सरकार सञ्चालनका विषयमा उठेका प्रश्नहरूसहित तिनको समीक्षा गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले कानुन र न्याय समाज अपरिहार्य क्षेत्र भएकोले यसको महत्त्व अझै चुलिएको बताउनु भएको छ।
काठमाडौँमा the mother फाउन्डेसनले आयोजना गरेको विवादको न्यूनीकरणका लागि समुदायको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा मिश्रले यस्तो बताउनु भएको हो। उहाँले कानुनी संहितालाई राज्यले कार्यान्वयन गर्दै विधिको शासनको अवधारणालाई स्थापित गर्ने प्रयासमा केन्द्रित हुनुपर्ने बताउनुभयो। अघोषित रूपमा व्यवहारमा आत्मसात गरेका कतिपय मान्यताहरूलाई अहिले पनि प्रथागत हिसाबले अपनाइरहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले प्रथागत मान्यताहरू अहिले पनि कानुनी प्रावधानभन्दा पनि बढी प्रभावकारी देखिएको जिकिर गर्नुभयो। उहाँले कानुनको विशेषतालाई सबैले उच्च महत्त्व दिनुपर्ने पनि बताउनुभयो।
कानुन र न्यायको क्षेत्र प्रत्येक समाजमा अपरिहार्य संस्था मानिन्छ, तर कानुन आफैमा कठोर र जटिल विषय हो। समाजले निश्चित मापदण्ड, मान्यता, दर्शन र स्वीकार्यताका आधारमा आफूलाई नियमित गर्ने केही मूल्य र मान्यतालाई संहिताबद्ध गरे पश्चात औपचारिक रूपमा कानुनी दस्तावेजका रूपमा समाजले ग्रहण गर्दछ। कानुनका यिनै संहिताबद्ध प्रावधानलाई राज्यले कार्यान्वयन गर्दै विधिको शासनको अवधारणालाई साकार पार्ने प्रयासमा केन्द्रित रहेको पनि हुन्छ। तर अघोषित रूपमा रहेका र व्यवहारमा जनजीवनले आत्मसात गरेका कतिपय मान्यताहरू रहेका हुन्छन्, जसलाई हामीले प्रथागत कानुनका रूपमा अपनाइरहेका हुन्छौँ। यस्ता प्रथागत मान्यताहरूको प्रभाव र सामाजिक अस्तित्व लिखित वा संहिताबद्ध कानुनको भन्दा पनि बढिरहेको देखिन्छ। तसर्थ हामी कानुनको सामाजिक, धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक विशेषतालाई सदैव उच्च महत्त्व दिइरहेका हुन्छौँ। यसै कारणले कतिपय अवस्थामा औपचारिक संयन्त्रका साथसाथै कानुनको अनौपचारिक संयन्त्रहरूको महत्त्व अधिक रहन्छ।
त्यस्तै कानुन मन्त्री भानुभक्त ढकालले स्थानीय तवरमा हुने विवादलाई समाधान गर्नका लागि पनि समुदायको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्नुभयो।
तह, समुदाय, वर्गबाट प्रयत्न भएर एउटा ठुलो द्वन्द्वको समाधान गरेर हामी आज यो ठाउँमा उपस्थित भएका छौँ। मूलभूत रूपमा त्यसका समस्याहरू समाधान भए पनि द्वन्द्वले उब्जाएका घाउहरू अहिले पनि समाजमा चराइराखेका छन्। त्यसको निराकरण गर्नका निम्ति पनि यो कार्यक्रमले राज्यलाई, सरकारलाई र तपाईँ हामी सबैलाई एउटा प्रेरणा प्रदान गर्नेछ भन्ने आशा एवं विश्वास मैले लिएको छु।
कार्यक्रममा the mother फाउन्डेसनको विवादको न्यूनीकरणका लागि जनचेतनामूलक पुस्तक विमोचन गरिएको थियो।
पत्रकार जगत नेपालको खोजमूलक तथा अनुसन्धानात्मक कृति बीपीको विद्रोह सार्वजनिक भएको छ।
काठमाडौँमा आयोजित कार्यक्रमका बीच पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले उक्त पुस्तक लोकार्पण गर्नुभयो। प्रजातान्त्रिक समाजवादका प्रवर्तक एवं राजनेताको छवि बनाएका बीपीका राजनैतिक जीवनका लुप्तपाटा र विद्रोहको आयामलाई पत्रकार नेपालले पुस्तकमा समेट्नु भएको छ। नेपालमा प्रजातन्त्र स्थापना गर्नका लागि बीपीले गरेको सङ्घर्ष, चालेको कदम, उनको विद्रोह चेत र विद्रोहका क्रममा उहाँले झेल्नु भएको मिहिन ढङ्गले विवेचना गर्नुभएको छ। कार्यक्रममा पूर्व राष्ट्रपति यादवले बीपीसँग आफूले बिताएको पल सम्झँदा भाग्यमानी महसुस हुने धारणा व्यक्त गर्नुभयो। नेपाली प्रजातान्त्रिक आन्दोलनमा बीपीको भूमिका नेपाली जनताले सदैव सम्झिरहने उहाँले बताउनुभयो। त्यस्तै उहाँले अहिले मुलुकप्रति आस्था भएका नेता नेपालमा नभएको तर्क गर्नुभयो।
कि सेनाकोबाट विज्ञप्ति आउनु हुँदैन लोकतन्त्रमा।
लोकतन्त्रमा विज्ञप्ति आउनुपर्छ, डिफेन्स मिनिस्ट्रीबाट या प्राइम मिनिस्टरको अफिसबाट विज्ञप्ति आउनुपर्छ। सेना त्यसको अन्डरमा छ, त्यसको बारेमा कुनै दुविधा छैन। अब यत्रो लामो इतिहास छ काङ्ग्रेसको र यत्रो बीपी कोइरालाको व्यक्तित्व छ र उहाँको त बहुआयामिक व्यक्तित्व छ। उहाँको साहित्यमा त्यस्तै, उहाँको फिलोसफीमा त्यस्तै, आर्ट्समा त्यस्तै, कलामा त्यस्तै, सारा कुराहरू बीपीको बारेमा के भन्नु। उहाँको त परिवार जन्म नै तपाईँको के भन्छ, मलाई त लाग्छ सबभन्दा तपाईँको उहाँको आमाले जुन मोहन शमशेरसम्म कुरा गर्नुभएको छ र त्यसमा तपाईँको होइन त्यो मेरो छोरोको इज्जत तिम्रोभन्दा बढी छ भने तिमी लिएर जाऊ भनेर, होइन मैले लिएर जान्न, तपाईँ जबसम्म छोड्नुहुन्न जेलबाट तबसम्म मैले लिएर जान्न भनेर भन्नुभएको थियो। त्यसले गर्दा एउटा हिरोइक डिड्स या हिरोइन जस्तो तपाईँको के भन्छ कि कस्तो चाहिँ कि एउटा वीरतापूर्वका आइमाईले जन्म दिएको छ। उहाँले आइमाई भन्छु भने पनि आइमाई नेपाली शब्दमा हल्का हुन्छ। त्यस्तो आमा चाहिँ कस्तो जन्म दिनुभएको छ, त्यो आमाले तपाईँको के भन्छ बीपी कोइराला त्यस्तो मान्छे हुनुहुन्थ्यो। अब त्यसको बारेमा कति भन्नु, म के भन्न चाहन्छु कि आज देश सम्पूर्ण देश बुझ्ने चाहिँ नेता भएन देशमा, बढी भनिरहेको छु मैले र तपाईँ बुद्धिजीवीलाई पनि घचघचाइरहेको छु। तपाईँ तराई एउटा अर्कै देश हो कि त्यही देशभित्र पर्छ। बाबुरामजीलाई म धन्यवाद दिन चाहन्छु कि उहाँले जनजातिको कुरा, उहाँले मधेसको कुरा उठाइरहनु भएको छ। मधेसको चाहिँ कि मानिसहरूले केही उग्र मान्छेहरूले उग्र कुरा उठाउँछ, उग्र राष्ट्रवादी राष्ट्रियताको कुरा उठाउँछ। राष्ट्रियताको कुरा तपाईँको हामीले चाहिँ सिम्पलमा बुझ्नुपर्छ कि यो राष्ट्रभित्र चाहिँ कि जस्तो हाम्रो भूगोल छ, हिमाल पहाड तराई जस्तो डाइभर्सिटी छ त्यस्तै डाइभर्सिटी चाहिँ कि हाम्रो तपाईँको के भन्छ समाजको डाइभर्सिटी छ र त्यसलाई हामीले जोड्ने काम गऱ्यो भने सहअस्तित्वमा समावेशी गरेर कसरी चाहिँ लग्ने भनेर त्यो हाम्रो काम हुनुपर्ने, त्यो शिल्पीको कमी छ।
कार्यक्रममा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले बीपीको नाम मात्र फुकेर नेपाली राजनीतिमा पुर्याएको योगदानको कदर नहुने बताउनुभयो। उहाँले सेनालाई जनताको मातहतमा ल्याउनका लागि 2064 सालको परिवर्तनपछि प्रयत्न गरिरहेको बताउनुभयो।
र हामीले पनि त्यो सेनालाई नेपाली जनताको मातहतमा ल्याउनुको निम्ति हामी माओवादीहरूले हाम्रो अलिकति प्रक्रिया पुरिरहेन, अलिकति ढिलो भयो होला, तर हामीले जनप्रतिनिधिको मातहतमा सेना राख्नुपर्छ भन्ने हामीले 64 सालको परिवर्तनपछि हामीले गर्न खोजेकै हो। त्यहाँ म कसैलाई दोष दिन चाहन्न, हाम्रा प्रक्रियागत अलिकति हाम्रा त्रुटिहरू भयो होला नि, तर हाम्रो मनसाय ठिक थिएन। हामीले सेनालाई नागरिक नियन्त्रण अन्तर्गत राख्नुपर्छ भन्ने हाम्रो प्रयत्न थियो।
बीपीको विद्रोही चेतबारे उनका समकालीन तथा अनुज पुस्ताका नेताको विचार समेत पुस्तकमा अटाइएको छ।
संस्कृतिविद एवं वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी विभिन्न सांस्कृतिक प्रतिष्ठानमा राजनीतिक भागभण्डाका आधारमा पदाधिकारी नियुक्त हुनु दुखद भएको टिप्पणी गर्नुभएको छ।
दायित्व वाङ्मय प्रतिष्ठान नेपालले आयोजना गरेको कार्यक्रममा जोशीले नेपालका तीनवटा प्रतिष्ठानमा राजनैतिक भागभण्डाका आधारमा नभई प्राज्ञिक वर्गबाट पदाधिकारी नियुक्त हुनुपर्ने समेत बताउनुभयो। उहाँले भाषा, साहित्य र संस्कृति नबुझेका व्यक्तिहरू साहित्यिक प्रतिष्ठानमा रहँदा भाषा, साहित्य र संस्कृतिको उत्थान हुन नसक्ने धारणा राख्नुभयो। साहित्यिक प्रतिष्ठानमा रहने व्यक्ति एक स्थानको मात्र नभई मेचीदेखि महाकालीसम्मको भाषा, साहित्य र संस्कृतिलाई बुझ्ने क्षमताको हुनुपर्ने उहाँको भनाइ छ। उहाँले नेपाल प्रज्ञा प्रतिष्ठान, ललितकला प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठान नेपालको गौरव भएकाले सृजनशील र नेतृत्वको क्षमता भएका व्यक्तिलाई खोजी गरेर प्रतिष्ठानमा राख्नुपर्ने जिकिर गर्नुभयो।
यस कुन तरिकाले हाम्रो साहित्य, सङ्गीत र कलाको क्षेत्रमा कुन मोड लिएर कुन तरिकाले जाने होला, को को आउने होला, को को प्राज्ञ आउने होला, को को कुलपति, को को प्राज्ञहरू र प्राज्ञकै रूपमा कार्यकारिणी प्राज्ञहरू मात्रै होइन कि सदस्य, त्यो सदस्यको रूपमा आउने प्राज्ञहरू को को होला भन्ने पनि मनमा आइराखेको होला। र समय समयमा पत्र पत्रिकाले त कमसेकम नयाँ आउने, नयाँ गठन हुने यी प्राज्ञहरूले अथवा यी तीनवटा प्रतिष्ठानहरूले भनौँ कि खास गरेर अब यति बेला हामी साहित्यिक रूपमा आएको हुनाले यही एकाडेमीमा यही ठाउँको थलोको जुन भाषा साहित्यको निम्ति जुन प्रज्ञा प्रतिष्ठान छ, यसले के कस्तो नेतृत्व दिएला र त्यो साहित्य, भाषा साहित्यको क्षेत्रमा गर्दा भन्ने कुरो त्यो सबभन्दा महत्त्वपूर्ण कुरो हो। मान्छे त सबैले चिनिराखेको छ तपाईँको, उही मान्छेले उही त्यही तरिका त्यही किसिमले काम गर्ने भयो भने त कुन किसिमको प्रगति आउँदैन, कुन किसिमको विषय आउँदैन। तर साहित्य भनेको कुरो त्यो त होइन। साहित्य भनेको कुरो त खोज्छ कि सृजनशील प्रतिभा खोज्छ, क्रिएटिभिटी जिनियस। अब त्यो क्रिएटिभिटी जिनियस भनेको सृजनशील प्रतिभाको मान्छे के केन्द्रीयमा मात्र बस्ने त होइन, ऊ त सम्पूर्ण नेपाल मेचीदेखि महाकालीसम्म जहाँ पनि हुनसक्छ। त्यस्ता किसिमका सृजनशील प्रतिभा भएका लेखक लेखिकाहरूलाई खोजनीति गरेर, अध्ययन अन्वेषण गरेर, अनुसन्धान गरेर र उनीहरूलाई एउटा चान्स दिएर, मौका दिएर, सारा कुरा गरेर नेपाल र नेपालीको निमित्त नेपाली आत्माले बोल्ने त्यस्तो किसिमको साहित्य सिर्जना गर्ने र नेपालले धेरै माथि उठाउन सक्ने त्यस्ता किसिमका लेखक लेखिकाहरू प्रतिभाहरूको खोजनीति गर्ने। त्यो नहुन्जेलसम्म यही काम चलाउ प्रज्ञा प्रतिष्ठान मात्र हुन्छ, त्योभन्दा भोलि चाहिँ केही हुँदैन। दुई चारवटा किताब पब्लिकेसन हुन्छ, त्यो प्रज्ञा प्रतिष्ठानै नभए पनि त किताब निकालिरहन्छ मान्छेले।
कार्यक्रममा दायित्व वाङ्मय प्रतिष्ठान नेपालले यस वर्षको शङ्कर कोइराला स्मृति पुरस्कार हरिहर खनाललाई प्रदान गरेको थियो।
काठमाडौँको दक्षिण भेगस्थित चोबारको आदिनाथ मन्दिरमा एक महिनादेखि जारी मेला विशेष पूजाका साथ सम्पन्न भएको छ।
आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म जारी मेलामा करिब 2 लाख भक्तजनले सहभागिता जनाएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। लिच्छवी कालमा शिखर शैलीमा निर्माण भएको सो मन्दिरमा एक महिनाको अवधिमा त्यहाँ मेला भरेमा ठुला ठुला रोग व्याधिबाट मुक्त हुने विश्वास छ। काठमाडौँ तथा आसपास क्षेत्रबाट मेला भर्न आएका भक्तजनले आदिनाथको दर्शन तथा पूजा गरी दान दक्षिणा गर्ने प्रचलन छ। त्यसो गरेमा पारिवारिक सुख शान्ति कायम भई समृद्ध प्राप्त हुने जनविश्वास रहेको छ। काठमाडौँबाट करिब 9 किलोमिटर दक्षिणतर्फ अवस्थित उक्त मन्दिरमा रहेको मूर्तिमा शिव तथा पार्वतीको आकार संयुक्त रूपमा प्रतिबिम्बित छ। हिन्दू धर्मावलम्बीले शिव शक्तिका रूपमा तथा बौद्ध धर्मावलम्बीले लोकेश्वरका रूपमा त्यहाँ आस्था प्रकट गर्ने गर्दछन्। यसैगरी हरिबोधनी एकादशीका दिनदेखि केही भक्तजनले मन्दिर परिसरभित्र सुरु गरेको निर्जला व्रत पनि सम्पन्न भएको छ। व्रत समापन गर्दा घरका आफन्त आई व्रतालुलाई औपचारिक कार्यक्रमका साथै बाजागाजासहित डोली चढाएर लग्ने प्रचलन छ।
सरस्वती युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित निकालेको छ।
सशस्त्र प्रहरीको हलचोक मैदानमा भएको खेलमा सुरुवाती अग्रता लिएको सरस्वती विरुद्ध फ्रेन्ड्सले गोल फर्काउन नसक्दा 3-0 गोल अन्तरले पराजित भयो। यसअघिका दुई खेलमा लगातार पराजित सरस्वतीले फ्रेन्ड्स क्लब विरुद्ध सहज जित निकालेको हो। खेलको सुरुवातमै फ्रेन्ड्समाथि हावी देखिएको सरस्वतीका लागि 13 मिनेटमा भिक्टर अमोबी ओजो अनिलजेले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफसम्म 1-0 को अग्रता लिएको सरस्वतीले दोस्रो हाफको मध्यतिर फ्रेन्ड्स विरुद्ध दोब्बर अग्रता बनाएको थियो। सरस्वतीका लागि 73 मिनेटमा फ्रान्सले गोल गर्दै फ्रेन्ड्सलाई दबावमा राखेको थियो। सरस्वतीमाथि फ्रेन्ड्सले गोलका अवसर बनाए पनि प्राप्त मौकालाई सदुपयोग गर्न भने सकेन। खेलको 82 मिनेटमा सरस्वतीका ओलुसोला के इब्राहिमले गोल गर्दै टिमलाई तेब्बर अग्रता बनाएका थिए। जितसँगै सरस्वती क्लबले 3 अङ्क जोडेको छ भने पराजित फ्रेन्ड्सले लिगको अङ्क तालिकामा खाता खोल्न सकेको छैन।
अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।